सम्पूर्णमा नमस्कार। तपाईहरुलाई म यस भिडियोमा इमाला एजुकेसनको मोबाइल एप कसरी चलाउने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। तपाईले मोबाइल एप्लिकेसनमा भएको यो ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ। यो सबै कसरी लगइन गर्ने, कसरी रजिस्टर गर्ने धेरैजनालाई समस्या भएको थियो। यस सम्बन्धी म जानकारी गराउन गइरहेको छु। तपाईले मोबाइलको स्क्रिन देखिरहनु भएको छ र तपाईले सबैभन्दा पहिला यसको रजिस्टर गर्न लागि मोबाइल एप्लिकेसन मोबाइल एप play स्टोरमा गएर डाउनलोड गर्नुपर्छ। प्ले स्टोरमा जाने, इमाला एजुकेसन भनेर सर्च गर्नुभयो भने यहाँ चाहिँ तपाईले इमाला एजुकेसन भनेर सर्च गर्नुहोला। EMALA इमाला एजुकेसन भनेर टपमा आउँछ। इमाला एजुकेसन भनेर यसलाई चाहिँ डाउनलोड गर्नुहोला तपाईहरु सबैजनाले। मैले अलरेडी डाउनलोड छ, इन्स्टल गरिसकेको छु। इन्स्टलमा क्लिक गरेर डाउनलोड गर्नुहोला। गरिसकेपछि तपाईले त्यहाँनिर जस्तै मैले यहाँनिर अहिले यसलाई लगआउट गर्छु। तपाईले यहाँनिर यसरी देखाउँछ, हेर्नुहोस्। यहाँनिर तपाईको इमेल आइडी राख र पासवर्ड राख भनेर आउँछ। त्यसको लागि तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि तपाईले ओटिपी कोड जिमेलमा जान्छ। इन्टर your name, आफ्नो नाम राख्नुहोस्, अनि इन्टर your email, आफ्नो इमेल राख्ने, फोन नम्बर राख्ने र पासवर्ड राख्ने, कुनै एउटा पासवर्ड आफूले बनाउने र यो बक्समा क्लिक गरिसकेपछि साइन अप गर्नुपर्छ र ओटिपी कोड माग्छ र तपाईले चाहिँ लगइन गर्न सक्नुहुन्छ। जस्तै म त यहाँनिर तपाईलाई सिकाउँछु। जस्तै मैले यहाँनिर राखेँ नाम, आफ्नो नाम राख्नुहोस्। जस्तै मैले विष्णु साउद भनेर मैले आफ्नो नाम राख्दैछु, विष्णु साउद भनेर राखेँ। अनि यहाँ तपाईको इमेल राख्नुहोस्। जस्तै मैले इमाला एजुकेसन सेन्टर भनेर राखेँ। यहाँ चाहिँ फोन नम्बर राख्नुहोस्। जस्तै यसरी फोन नम्बर राखेँ र त्यसपछि एउटा कुनै पासवर्ड बनाउनुहोस् है त। यसमा कुनै एउटा पासवर्ड बनाउन सक्नुहुन्छ। पासवर्ड राख्दाखेरि तपाईले सम्झिने तरिकाले बनाउनुहोस्। जस्तै मैले यहाँनिर तपाईले इमाला हैन, इमाला ई क्यापिटल बनाएर इमाला समथिङ तपाईले वान जान्छ, जिमेलमा जाने, तपाईको जिमेलमा जाने, यहाँ ओटिपी कोड आइसकेको छ। टपमा हेर्नुहोला, यो जिमेलमा ओटिपी कोड आइसक्यो, 2898 भनेर आइसकेको छ। तपाईले सिधै ब्याक गर्नुहोस्, 2898। अब फेरि मोबाइल एपमा जानुहोस्, समथिङ तपाईले 1 2 3 जुनसुकै जुन नम्बर अथवा कुनै सिम्बल राख्न सक्नुहुन्छ तपाईले हैन। 3 2 1 भनेर राखे तपाईको कुनै एउटा पासवर्ड आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ, मजाले आफ्नो पासवर्ड बनाउन सक्नुहुन्छ। र यो बक्समा क्लिक गर्नुपर्छ है साथीहरू, यो बक्समा क्लिक गर्ने र साइन अप गर्ने। यसमा साइन अप गरिसकेपछि तपाईलाई ओटिपी कोड माग्छ। यहाँनिर ओटिपी कोड माग्यो है। यो ओटिपी कोड तपाईको जिमेलमा गइसकेको हुन्छ। तपाईले लगइन गर्नुभएको जिमेलमा जान्छ, जिमेलमा जाने, तपाईको जिमेलमा जाने, यहाँ ओटिपी कोड आइसकेको छ। टपमा हेर्नुहोला, यो जिमेलमा ओटिपी कोड आइसक्यो, 2898 भनेर आइसकेको छ। तपाईले सिधै ब्याक गर्नुहोस्, 2898। अब फेरि मोबाइल एपमा जानुहोस्, मोबाइल एपमा गएर यहाँ चाहिँ टाइप गर्नु पर्यो 2898 टाइप गर्ने यसरी, ठिक छ। र त्यसपछि भेरिफाईमा क्लिक गर्ने, यो भेरिफाई हुन्छ र एप चाहिँ खुल्छ। अब एप खोलिसकेपछि यहाँ भएको कुराहरू तपाईलाई सबै कुराहरू देखाउँछ। यहाँ कुनै आर्टिकल अथवा न्युजका कुराहरू तपाईले देख्न सक्नुहुन्छ। जस्तै तपाईले इक्जाम सेन्टर लगायतका विभिन्न न्युजहरूका कुराहरू बारेमा यहाँ तपाईले मजाले देख्न सक्नुहुन्छ। विज्ञापनको बारेमा आउँछ। होममा यो देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईले कोर्स छ, कोर्समा क्लिक गरेर कोर्स हेर्न सक्नुहुन्छ, कुन कुन कोर्स के को लागि हो। माथि यसरी स्क्रोल पनि गर्न सक्नुहुन्छ हैन। स्क्रोल गरेर कुन क्लासको लागि हो, के को लागि हो, यो सबै कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै तयारीको लागि के को लागि हो, यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि आर्टिकल्स भनेको चाहिँ न्युज हो। न्युजमा विभिन्न चाहिँ विज्ञापन तथा विविध जानकारीको कुराहरू हामीले राखिरहेका हुन्छौँ। अनि मोक टेस्ट छ, यहाँनिर मोक टेस्टमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ टेस्टहरू हुन्छ। जस्तै यो लाइभ इक्जाम छ, तपाईँले यहाँ लाइभ इक्जाम दिन सक्नुहुन्छ मजाले। यसको लागि सबैभन्दा पहिला इनरोल गर्नुपर्छ। तलतिर इनरोल भनेर देखाउँछ। यो इनरोल बक्समा क्लिक गरिसकेपछि यो इनरोल हुन्छ, सक्सेसफुल इनरोल भन्यो। इनरोल गरिसकेपछि तपाईँले फेरि मोक टेस्टमा गएर इक्जाम दिन सक्नुहुन्छ। फ्री मोक टेस्टहरू यसरी मजाले दिन सक्नुहुन्छ। स्टार्ट क्विज गर्ने, यसरी चाहिँ क्लिक गर्दै नेक्स्ट गर्दै र अन्तिममा भ्यू स्कोर, त्यहाँ सबै स्कोरहरू देखाउँछ। अन्तिममा सबमिट पनि गर्नु होला। यहाँ टाइमिङ पनि देखाइरहेको छ हैन। यसरी नै तपाईँले गर्न सक्नुहुन्छ। अनि यहाँ फिडब्याकहरू चाहिँ तपाईँले केही लेखेर अथवा यहाँ फिडब्याक लेख्ने हैन, केही लेख्ने, कस्तो छ के छ लेख्न सक्नुहुन्छ गुड गरेर। अनि यहाँ स्टार कति दिनुहुन्छ तपाईँले, कस्तो लाग्यो हैन। अनि इक्जाम दिइसकेपछि यो रिभ्यू चाहिँ तपाईँहरूले दिनुहोला, इक्जाम दिइसकेपछि रिभ्यू दिनुहोला। रिभ्यू एड भइसक्यो हैन। यसरी चाहिँ साथीहरूलाई धेरैजनाले दिनुभएको छ। अल रिभ्यूमा तपाईँ क्लिक गरेर सबै को कोले दियो भनेर हेर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ रिभ्यू दिन सक्नुहुन्छ। र सबै मोडल सेटहरू यताउता तपाईँले प्र्याक्टिस गर्दा फ्री सेटहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यसमा कुनै पेमेन्ट गर्ने सेटहरू छन् भने यसरी चाहिँ बन्डल सेटहरू पेमेन्ट गर्ने सेटहरू छ, यसलाई तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। इनरोल गरिसकेपछि तपाईँलाई यहाँ पेमेन्ट डिटेल आउँछ, पेमेन्ट गर्नुपर्छ। अथवा हामीलाई सम्पर्क गर्नुभयो भने हामी इनरोल गरिदिन्छौँ, तर त्यसको लागि केही फी लाग्छ। जस्तै मोडल सेट भनेको छ, यो मोडल सेट 99 199 लाग्छ हैन। यसमा इनरोल गर्दा लगइन हुँदैन। तपाईँले फ्री सेटहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। आर्टिकल भयो, कोर्समा पनि तपाईँले यहाँनिर विशेष गरी कोर्सको कुराहरू गर्दै गर्दा यहाँ फ्री तयारीमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ धेरै कुराहरू पाउनुहुन्छ। जस्तै पाठ्यक्रमको कुरा, यहाँ पाठ्यक्रम हेर्न सक्नुहुन्छ। शिक्षक सेवाका सबै पाठ्यक्रम छ। शिक्षक लाइसेन्स, शिक्षक लाइसेन्स मावि, निम्न मावि, माध्यमिक तहको प्रथम पत्र, निम्न माध्यमिक, प्राथमिक तहको प्रथम पत्र, सबै पाठ्यक्रम हेर्न सक्नुहुन्छ। र लोकसेवा प्रास अन्तर्गतको पाठ्यक्रम पनि सबै प्रदेश र सङ्घको अन्तर्गतको यसैमा रहेको छ। यसमा क्लिक गरेर कोशी, बागमती सबै प्रदेशको पाठ्यक्रम पनि मजाले हेर्न सक्नुहुन्छ। जस्तै मैले क्लिक गरेँ यसमा, यसको लागि सबैभन्दा पहिला इनरोल गर भनेको छ। यहाँ इनरोल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। इनरोल गरिसकेपछि फेरि त्यही यहाँनिर आइसकेको हुन्छ हैन, फ्री प्रिपरेसन भनेर। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब इनरोल मैले अलरेडी गरिसकेको छु हैन। अनि त्यसपछि अब चाहिँ कोर्समा जाने, इनरोल गरिसकेपछि कोर्समा जानुहोस्। कोर्समा गइसकेपछि अब यहाँ पाठ्यक्रममा क्लिक गर्नुहोस्। पाठ्यक्रममा क्लिक गरिसकेपछि मैले कोशी पाठ्यक्रमलाई अन गरेर हेर्न चाहन्छु भने यसमा क्लिक गर्नुहोस् अनि ओपन हुन्छ, पाठ्यक्रम ओपन हुन्छ। यो साइडको यो माथिको बटन छ, यो एरो छ, यो एरोमा क्लिक गर्नुहोला। यो एरोमा क्लिक गरिसकेपछि पाठ्यक्रमलाई मजाले स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। माथि यो सेभ बक्स, सेभमा क्लिक गर्नुभयो भने यसलाई सेभ हुन्छ। तपाईँले अफलाइनमा नेट नहुँदा पनि हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने सेभ हुन्छ। यो डाउनलोड सेभ भन्ने डाउनलोड भइसकेको हुन्छ। पछि मजाले आफ्नो मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ अफलाइन हुँदा पनि। यसरी चाहिँ पिडिएफ नोटहरू पनि सबै हेर्न सक्नुहुन्छ। यसरी कोर्सहरू, यो करिकुलमहरू सबैको करिकुलमहरू छ है। अनि यहाँनिर free preparation TSC PSC all in भनेको छ। यसमा भएका कुराहरू तपाईँले फ्री क्लास अन्तर्गतका कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। सामान्य ज्ञानका कुराहरू, शिक्षा सम्बन्धी यहाँ सबै टपिक युनिट वाइजका एमसिक्यूहरू छन्, बौद्धिक क्वेसनहरू, समसामयिक क्वेसनहरू, ओएमआर सिटहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। कस्तो ओएमआर सिट हुन्छ भनेर पनि हेर्न सक्नुहुन्छ। यहाँबाट क्लिक गरेर ओएमआर सिटको बारेमा पनि तपाईँले कस्तो हुन्छ त भनेर जानकारी पनि लिन सक्नुहुन्छ। लाइसेन्स शिक्षक सेवा आयोग, लोक सेवाको ओएमआर सिटसँग सम्बन्धित छ। र अन्य कुराहरू यहाँनिर जस्तै बाल सामान्य ज्ञानहरू, जनगणनाका कुराहरू भयो होइन, स्कुल लेभलका कुराहरू छ। अनि यहाँनिर मोडल सेटहरू छ। मोडल सेटहरू यहाँ फ्री मोडल सेटहरू राखिदिएका हुन्छ हामीले पिडिएफमा अथवा तपाईँको यो पिडिएफ तथा भिडियोहरू राखिदिएका हुन्छ, मोडल सेट, एमसी क्लासका भिडियोहरू। जस्तै मैले मोडल सेट 1लाई क्लिक गरेँ अनि यहाँनिर ओपन हुन्छ। यो पिडिएफमा राखेका छौँ हामीले, पिडिएफमा तपाईँले पाउनुहुन्छ। मजाले यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ मोडल सेटको चाहिँ यसरी हेर्न सक्नुहुन्छ है त। अनि ब्याक गर्नुहोस्, फेरि यहाँनिर मोडल सेट 2 छ, 16 छ होइन। यो भिडियोको हेर्नुहुन्छ भने भिडियोमा क्लिक गरेर यसरी क्लिक गर्नुहोस्, मजाले ओपन हुन्छ अनि मजाले हेर्न सक्नुहुन्छ। ठिक छ, यसरी चाहिँ भिडियो पनि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ भिडियोहरू चाहिँ यो भिडियो चाहिँ सेभ हुँदैन साथीहरू, पिडिएफ नोटहरू सेभ गर्न सकिन्छ, भिडियो चाहिँ अनलाइन हेर्नुपर्ने हुन्छ। अब यो लाइसेन्स बुकहरूको छ, यसलाई इनरोल गरेर तपाईँले अब फी पेमेन्ट गर्नु पर्यो होइन। लाइसेन्स फ्री बुक भने 299 छ, फ्री तपाईँले हेर्न सक्नुभयो। अरू चाहिँ तपाईँले भर्ना गरेर अथवा यसमा पेमेन्ट इनरोल गरेर गर्नुपर्छ। त्यसको लागि हामीलाई सम्पर्क गर्नुपर्छ। लाइसेन्स सम्बन्धी सबै नोटहरू यहाँ सबै कुराहरू छ, मेटेरियलहरू मोडल सेट सहित छ। यसरी नै तपाईँले अब शिक्षक सेवा आयोगको हेर्न, शिक्षक लाइसेन्सको यो भयो होइन, यसरी स्क्रोल गर्दै शिक्षक सेवा आयोग भयो। अनि यहाँ लोकसेवा तयारीको छैन अहिले होइन, पछि अपडेट हुन्छ भयो भने यसरी नै आउँछ, तपाईँले मजाले स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। यो कोर्सको बारेमा भयो। अब लाइभ इक्जाम, लाइभ क्लासको लागि चाहिँ तपाईँलाई यहाँ लाइभ क्लास भनेर देखाउँछ होइन, यसरी लाइभ क्लास। अब यो इनरोल गर्नुपर्छ। अब यहाँ पेमेन्ट छ भने तपाईँलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, अथवा कोर्स किन्नुभयो भने कोर्ससँगै नै इनरोल डाइरेक्टली हुन्छ। र अलग्गै क्लास, लाइभ क्लास मात्रै लिन्छु भन्न पनि पाइयो।
लाइभ क्लास मात्रै लिन्छु भन्नु पनि पाएँ। तपाईँले इनरोल गरेका कोर्सहरू के के छन् यहाँ देखाउन सक्नुहुन्छ हैन, देखिन्छ। अनि इनरोल गरेका क्विजहरू कुन कुन छ यहाँ देख्न सकिन्छ। अनि इनरोल गरेको लाइभ क्लास कुन हो यहाँ देख्न सकिन्छ हैन। अनि माथि तपाईँले यो लाइभ भन्नेमा क्लिक गर्नुभयो भने अनि यहाँ चाहिँ लाइभ क्लास कुनको लाइभ क्लास छ त भनेर पनि हेर्न सक्नुहुन्छ। अहिले त्यो अपडेट छैन, नोटिफिकेसनहरू आउँछ, यहाँनिर केही सर्च पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ मोबाइल एप्लिकेसन मजाले चलाउन सक्नुहुन्छ साथीहरू, यसरी चलाउन सक्नुहुन्छ। यहीँ छ लाइभ इक्जाम, मोडल सेट प्र्याक्टिसको लागि लाइभ इक्जाम चलिरहेको छ। यहाँनिर इनरोल गर्ने, सुरुमा इनरोल गर्नुपर्छ। इनरोल गरिसकेपछि स्टार्ट क्विजमा गरेर मजाले इक्जाम दिन सक्नुहुन्छ। मोक टेस्ट मजाले, युनिट टेस्ट, मोडल सेटहरू सबै प्र्याक्टिस गर्न सजिलै तरिकाले, सरल तरिकाले तपाईँले गर्न सक्नुहुन्छ है त। लगभग तपाईँले बुझ्नुभयो होला है, बुझ्नुभयो होला यो विषयवस्तुहरू। अब यसमा भएको कुराहरू चाहिँ हैन, कसरी चलाउने, के छ, कसरी छ भन्ने विषयमा बुझ्नुभयो होला। अब यताबाट भएन भने तपाईँले यता वेबबाट पनि चलाउन सक्नुहुन्छ। वेबबाट, वेबसाइटबाट पनि अब तपाईँले जुन मोबाइलमा के अरे जिमेलमा त्यसमा राख्नु भएको थियो मोबाइल एप्लिकेसनमा आइडी पासवर्ड, त्यही गरेर नै तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। एकचोटि क्रिएट गरिसकेपछि त्यही यो मोबाइलमा लगइन गर्नुभएको छ भने अर्को मोबाइलमा लगइन गर्न मिल्दैन। जुन मोबाइलमा तपाईँले रेगुलर युज गर्नुहुन्छ त्यही मोबाइलमा चाहिँ युज गर्न सक्नुहुन्छ। अब जस्तै रजिस्टर गर्नु पर्यो भने रजिस्टर गर्नु पर्दैन, एउटा कि त वेबसाइटमा गर्नुभयो भने त्यही आइडी र पासवर्ड एपमा प्रयोग गर्न सक्नुहुन्छ, अथवा यताबाट रजिस्टर गरेर उताबाट एउटै पासवर्ड आइडीले चाहिँ दुवैतिर लगइन गर्न पाइयो, तर एउटा मोबाइलमा लगइन गर्न पाइयो है त। अब यहाँनिर लगइनमा क्लिक गर्नुहोस्, आइडी पासवर्ड राख्नुहोस् यसमा हैन। आइडी पासवर्ड राखेर तपाईँले मजाले लगइन गर्न पाइयो है त। यसरी लगइन हुन्छ। लगइन भइसकेपछि तपाईँले त्यही अनुसारले क्याटेगोरी कुराहरू, कोर्सहरू यहाँनिर स्क्रोल गर्दै आइरहेको हुन्छ। यसरी मजाले हेर्न सक्नुहुन्छ, रिभ्यूका कुराहरू हेर्न सक्नुहुन्छ। माथि टपमा गएर अब यहाँनिर यो 3 डटमा क्लिक गर्नुभयो भने यो तपाईँको home, courses, quizzes, live class के के छ चलिरहेको यी सबै कुराहरू देखिन्छ। के के छ तपाईँका कोर्सहरू के के छन् सबै कुराहरू यसरी चाहिँ मजाले देखिन्छन् साथीहरू। यसरी नै प्र्याक्टिस गर्न सक्नुहुन्छ। एप्लिकेसनमा पनि तपाईँको ओभरभ्यू देखिन्छ हैन, यसमा चाहिँ तपाईँको ड्यासबोर्ड देखिन्छ। त्यसपछि क्लिक गरेर यसरी कन्टिन्यू जोडिन सक्नुहुन्छ है त। Himalaya education centre, this can do not match record भनेको छ। यो पासवर्ड मिस्टेक भयो हैन, 321। यो मैले एउटा मोबाइलमा लगइन गरिसकेपछि अर्को मोबाइलमा लगइन गर्न मिल्दैन, अर्को मोबाइलमा लगइन भइसकेको छ भन्छ। त्यसको लागि तपाईँले एउटा मोबाइल मात्रै युज गर्नु होला। त्यस्तो समस्या भएको अवस्थामा हामीलाई इन्फर्म पनि गर्न सक्नुहुन्छ, हामीले बनाइदिन्छौँ। र यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ फोटो राख्न सक्नुहुन्छ हैन। माई इन्फर्मेसनमा आफ्नो यहाँ फोटो राख्न सक्नुहुन्छ। यहाँ पिक गरेर आफ्नो कुनै एउटा फोटोलाई मोबाइलबाट सिलेक्ट गरेर राख्न सक्नुहुन्छ है। जस्तै कुनै एउटा फोटोलाई मैले जस्तै यो फोटोलाई राखेँ, यसरी चाहिँ तपाईँले आफ्नो फोटो बाई के अरे इमेज साइजमा अब राम्रो तरिकाले राख्नु पर्यो। फोटोहरू पनि राख्न मिल्यो। यसरी फोटो आउँछ। अनि यहाँ लर्निङ ड्यासबोर्डमा आयो हैन। लर्निङ ड्यासमा के के छन् मैले स्क्रोल गरेका सबै कुराहरू हेर्न सक्नुहुन्छ। अनि डाउनलोड गरेका के के छन्, करिकुलम डाउनलोड गरेको रहेछु मैले हैन। अनि पिडिएफ नोटहरू डाउनलोड गरेको छु, यहाँ छ डाउनलोड गरेको कुराहरू यहाँ देखिन्छ। मैले के के किनेको छु त, पर्चेस के के गरेको छु यहाँ देखिन्छ हैन। लगआउट गर्न यहाँबाट सकियो। फिडब्याकहरू दिन मिल्ने, या तपाईँले कमेन्ट गरेर फिडब्याक पनि गर्न सक्नुहुन्छ, के समस्या यताउता कुनै समस्या अथवा के कस्तो छ, यहाँ तपाईँका नतिजाका कुराहरू गरेर यहाँ लेखेर चाहिँ मजाले सेन्ड गर्न पनि मिल्छ है त। अनि माई इन्फर्मेसनमा तपाईँको इन्फर्मेसन सबै कुराहरू, पासवर्ड, यहाँ पासवर्ड चेन्ज गर्न मन लाग्यो भने पासवर्ड पनि चेन्ज गर्न मिल्यो हैन। अनि अब पासवर्ड मैले रिसेट गर्नु पर्यो भने कसरी गर्ने भन्ने विषयमा, रिसेट गर्नु पर्यो भने यहाँनिर पासवर्ड फर्गेटमा जाने, फर्गेट पासवर्ड गर्ने, यहाँ इमेल राख्ने। जस्तै मैले फेरि हिमालय एजुकेसन भनेर यहाँनिर इमेल राखेँ अनि यहाँनिर सेन्ड गर्नुहोस्। सेन्ड गरिसकेपछि यो पासवर्डको लागि रिसेटको लागि तपाईँको जिमेलमा जान्छ। पासवर्ड इमेल इन्टरको लागि जिमेलमा ओटिपी कोड जान्छ। जस्तै मैले यहाँनिर देखाउँछु, यो ओटिपी कोड यहाँ जिमेलमा आइसकेको छ। ल हेर्नुहोस् त, यहाँ डियर your password भनेर 4927 भनेर आइसकेको छ है। म यो चाहिँ त्यहाँ राख्छु 4927, 4927 भनेर यसमा राख्छु। अनि यो enter your password, new password राख्ने। जस्तै मैले कुनै पासवर्ड राख्ने, जस्तै विष्णु 123 भनेर राखेँ।
अनि विष्णु 123 राखेँ। आफ्नो पासवर्ड बनाउनुहोस्, यो अरू डिभाइसमा युज गर्न मिल्दैन यो पासवर्डले हैन। 123 123 राख्नुहोस्, यो मिल्यो कि मिलेन हेर्नुहोस् हैन। यहाँ 223 भएर रहेछ, 223 नै राखौँ, 223 विष्णु विष्णु भनेर सेम हुनु पर्यो। रिसेट गर्नुहोस्, रिसेट हुन्छ। 23 भनेर राखेँ अनि विष्णु 123 राखेँ। आफ्नो पासवर्ड बनाउनुहोस्, यो अरू डिभाइसमा युज गर्न मिल्दैन यो पासवर्डले हैन। 123 123 राख्नुहोस्, यो मिल्यो कि मिलेन हेर्नुहोस् हैन। यहाँ 223 भएर रहेछ, 223 नै राखौँ, 223 विष्णु विष्णु भनेर सेम हुनु पर्यो। रिसेट गर्नुहोस्, रिसेट हुन्छ अनि लगइन गर्न सक्नुहुन्छ है त। यहाँ पासवर्ड मिलेन अनि फेरि लगइन गर्न सक्नुहुन्छ। आफूले पासवर्ड चेन्ज गर्नु पर्यो खण्डमा विष्णु 223। अब एउटा मोबाइलमा लगइन गर्नुभएको छ, अर्को मोबाइलमा लगइन गर्नुभएको छैन भने यसरी समस्या आउँछ, क्रेडिट not भन्नु छ हैन। यहाँ मिस्टेक भयो सायद, 223 223 ल लगइन स्टार्ट भयो है त। ल यसरी नै तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। अझै बुझिएन भने तपाईँले कमेन्ट गर्नु होला है त। ल तपाईँ पर्चेस गर्न अथवा क्लासमा जोडिनको लागि हुनुहुन्छ भने नम्बरहरू सबै कुराहरू यही छ, डिटेलहरूमा मजाले तपाईँले इन्फर्म गर्न सक्नुहुन्छ। यहाँ रिभ्यू गर्न सक्नुहुन्छ, रिभ्यू गरेर पनि टपमा आउँछ हैन। हस्, सबैजनालाई धन्यवाद।